मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 साल फागुनको 1 गतेबाट करिब फागुनको 31 गतेसम्मको पावन दिन यानि 31 दिनको समय अवधि के कस्तो रहला त तपाईको लागि? सूर्य आदि नवै ग्रहहरूको गोचर फलले तपाईको भावी तपाईको जीवनहरूमा कस्तो प्रभाव रहला त? कालपुरुषको 11औं राशि जुन 12औं राशि रहेको छ मीन राशि र जसका स्वामी भनेर भनिन्छ बृहस्पति। र अब बृहस्पतिको राशिमा जहाँ ज्ञान, बुद्धि, विवेक र बुद्धिमत्ता यानि गुरुको राशिमा गएर अब शिष्य बस्दैछन्, जुन कुम्भ राशि भन्दा पनि मीन राशि, मीन राशिबाट अब द्वितीय भावमा जुन 12औं भावमा भने सूर्य ग्रहको गोचर रहेको छ। यो 12औं भावको गोचरले के तपाईको जीवनहरूमा लाभ रहला त, उन्नति रहला त? हरेक व्यक्तिले जसरी साल फेरियो, महिना फेरियो, दिन फेरियो जस्तै गरेर तपाईको पनि अब जीवन पनि परिवर्तन र फेरिने समय यो के रहेको छ त? यो कालचक्र, दशाचक्र भनेर पनि भन्दछौँ र यो जुन अङ्कगणित, न्युमरोलोजी जो जति रहेका छन् नि यिनीहरूबाट पनि के कस्तो लाभ रहेको छ या कस्तो रहेको छ त? तपाईको विवाह गर्ने यो भनौँ न एउटा योजना बनेका के कस्ता रहन्छन्, विवाहका योगहरू बनिरहेको छ या छैन, तपाईका माङ्गलिक कार्यहरू, भगवानको पूजा आराधना, सत्यनारायणको भगवानको पूजा आराधना गर्ने, भक्ति गर्ने एउटा यस्ता योजना तपाईका पूर्ण हुन्छन् या बन्दैन? तपाईँ जागिर खाने हेतु अनि उद्देश्यले धेरै टाढाबाट गएर परीक्षाहरू दिनुभयो, इन्टरभ्यूसम्म पुग्नुभयो, त्यो त्योभन्दा पछिको समय के कस्तो रहला त? तपाईँ व्यापार गर्दै हुनुहुन्छ, एउटा व्यापारी हुनुहुन्छ, तपाईँको व्यापार क्षेत्र कस्तो रहला त? तपाईँ एउटा राजनीतिज्ञ हुनुहुन्छ, तपाईँको राजनीतिक पदयात्रा के कस्तो रहला त? के राजनीतिकमा सफल बन्न सक्नुहुन्छ त? तपाईँ कुनै पनि ठाउँहरूमा लगानी गरेर त्यहाँबाट मुनाफा नाफा प्राप्ति गर्ने, सिपमा लगानी गरेर, त्यस्तै गरेर तपाईँले सेयर मार्केटमा, सेयर बजारमा लगानी गरेर तपाईँले मनोज्ञ रूपमा आम्दानी कमाउने योजना बनाइरहनु भएको छ, के ती योजनाहरू पुनः सफल रहलान् त? के कस्तो रहेको छ त ग्रहको खेल? ग्रहको खेल तपाईँले सामान्य नमान्नु होला मित्र अनि महानुभावहरू। जब शनिको 7.5 दशाको प्रारम्भ भएको थियो भने अनाथलाई नाथ भनेर चिनिने भगवान भोलेनाथ शङ्करजीले पनि शनिको 2.5 अथवा 7.5 दशाबाट निवृत्ति प्राप्ति गर्नको लागि मान सरोवरमा रहेको कमलको पुष्पमा भित्र पत्रमा आएर भगवान शङ्करजी पनि लुक्नु भएको थियो। यस्तो हुन्छ ग्रहको दृष्टि भनेको, ग्रहको गोचर भनेको। हुन त हरेक दिन व्यक्तिहरूको जीवनहरूमा नवग्रहहरूबाट पञ्चतत्त्वसँग जोडिएर हाम्रो शरीरमा हरेक ठाउँहरूमा सूर्यका रेडिएसनले हाम्रो शरीरहरूमा भएका रक्तहरूलाई एउटा पावरफुल बनाउँछ, रक्तहरूलाई एकदम शुद्धिकरण गर्दछ। चन्द्रमाले हाम्रो शरीरमा जल तत्त्वलाई, जलको मात्रा शरीरलाई पर्याप्त मात्रामा पुर्याउने गर्दछ। मङ्गल ग्रहले हाम्रो शरीरमा मांस जो जति रहेको छ मासुहरूलाई यथास्थिति अनुसार ठिक राख्ने गर्दछ। बुध ग्रहले हाम्रो शरीरहरूमा भएका रक्तकोशिका, इन्द्रियहरू जो जति रहेका छन् नि, हो इन्द्रियहरूलाई पनि एकदम पावरमा स्थिर राख्ने गर्दछ। त्यस्तै गरेर बृहस्पति ग्रहले पनि हाम्रो जीवनहरूमा रहेको, हाम्रो शरीरभित्र रहेको जसलाई इन्सुलिन भनेर भन्छ नि त, जसले पाचन रस भनेर भन्ने गर्दछ, बोसोहरूलाई पनि छुट्याउने, त्यहाँबाट भएको विकार चिजहरूलाई बाहिर फ्याँक्ने काम भने बृहस्पतिको शक्तिले रहने गर्दछ। र शुक्र ग्रहले हाम्रो शरीरबाट सूक्ष्म वस्तुहरूलाई बिस्तारै निकालेर जसबाट हाम्रो सन्तान पैदा गर्ने वीर्य भनेर भन्दछौँ, जसलाई शुक्राणु र शुक्रकीट भनेर भन्दछौँ, यसको प्रतिनिधित्व भने शुक्र ग्रहले गर्दछ। र शनि ग्रहले हाम्रो शरीरमा जति जति नशा रहेका छन्, जति जति रोम रोममा नशाहरू रहेका छन्, ती हरेक नशाहरूमा भने शनिको प्रतिनिधित्व रहने गर्दछ। र ती नवग्रहहरूसँग अथवा यी आएका सूर्यको किरणसँगै यिनी जोडिएर आएका ती ग्रहहरूको त्यो ऊर्जाले हाम्रो शरीरलाई त्यही हिसाबको संरचना बनाउने गर्दछ। र जब तपाईको शनिको पनि दशा अन्तर्दशा चलेको छ, शनि पनि अशुभ रहेका छन् र साथसाथै अब मानौ शनिको 7.5 दशा तपाईमाथि चल्यो, अब त्यसको प्रभाव विशेष रहने गर्दछ। अरू ग्रहबाट निस्किने किरणहरू सूक्ष्म हुन्छन्, कम हुन्छन्, तर तपाईमाथि जसरी पूर्ण फोकस गरेर कुनै पनि व्यक्तिले तपाईलाई फोटो खिच्दाखेरि तपाईको पूर्ण अनुहार आउने जसरी आउने गर्दछ, हो त्यस्तै गरेर तपाईमाथि पनि त्यो ग्रहका अशुभ किरणहरू पूर्ण रूपमा छरिएर आउने गर्दछन्। जस्तै मानौ झ्यालको एउटा प्वालबाट आएका सूर्यका किरणहरू आउन त हरेक ठाउँबाट आएका छन्, तर त्यो प्वालबाट निक्लेका किरणहरूमा के हुन्छ त, सूर्यका किरणहरूको मात्रा एकदम धेरै हुन्छ, जसको कारणले गर्दा थोरै भए पनि धेरै ठाउँहरूमा एउटा के हुन्छ त, उज्यालो दिने गर्दछ। हो त्यस्तै गरेर हाम्रो मस्तिष्क भयो, हाम्रो विचार भयो, अनि ती हरेक क्षेत्रहरूमा भने विकार उत्पन्न गर्दछ। ग्रहहरूको फल भने यसरी नै प्रभाव रहने गर्दछ। र त्यस्तै गरेर यी धेरै कुराहरू म तपाईलाई भने म लिन चाहँदैन र धेरै कुराहरू लिँदै गर्दाखेरि भिडियो पनि लामो हुन्छ, सुन्ने श्रोताहरूलाई पनि दिक्क पनि लाग्न सक्दछ। त्यसैले म यो कुरालाई यहीँ थाती राख्दै अन्य प्रस्तुतिहरूमा यस्ता विषयवस्तुहरूलाई म विशेष गरेर म उठाउने गर्नेछु। कुन ग्रहको कारणले गर्दा कुन रोग लाग्दछ, कुन ग्रहबाट निवृत्ति प्राप्ति गर्नको लागि कुन भगवानको आराधना गर्ने, यी सम्पूर्ण विषयवस्तुहरू बताउनेछु भने आज यो भने मीन राशि विशेष अन्तर्गत प्रस्तुति रहेको छ। त्यसैले ढिला नगरेर यो प्रस्तुतिलाई अगाडि बढ्ने, जुन तपाईहरूबाट एउटा अगाडि बढाउन चाहन्छु र तपाईँले पनि यो हाम्रो च्यानललाई पनि माया गरिदिनु होला। च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय, हर हर महादेव भनेर पनि लेख्न नभुल्नुहोला, जसले भूतभावन भगवान शङ्करजीको पनि विशेष आशीर्वाद, विशेष कृपा भने तपाईमाथि बर्सिरहोस्, रहिरहोस्। र लग्नमा शनि व्यक्ति अलिकति मन्द स्वभाव रहन सक्छ, रिस क्रोधहरू व्यक्तिहरूको बढ्न सक्दछ, अश्लीलतातिर व्यक्तिहरू रहन सक्दछ, मान सम्मान व्यक्तिले भुल्दै जानेछ भने नराम्रो नकारात्मक कुराहरूलाई पनि छिटो एक्टिभ गर्ने खालको योगहरू बनिरहेको छ। शरीरमा आलस्यताको वृद्धि अलिकति बढ्न सक्दछ, आलस्यपनहरू पनि तपाईँको विशेष गरेर बढ्न सक्दछ भने र साथसाथै तपाईँले जुन छ नि चाँदो, जसलाई माथा भनेर भन्ने गर्दछौँ, जसलाई ललाट भन्ने गर्दछौँ, यो ललाटमा लेखिएको भाग्य जुन छ नि त्यो भाग्य रेखाको फल तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ, चाहे शुभ होस् चाहे अशुभ होस् तपाईँले। र शनि ग्रह भने विशेष गरेर लग्नमा नै रहेका छन्। शनिको मध्य 7.5 दशाबाट ग्रसित रहनुहुन्छ। धेरै व्यक्तिहरूले धेरै पीडा भएको राशि पनि हो र तपाईँ यदि पीडा अन्तर्गत भएको राशि पर्नु भएको छ, तपाईँको जीवनहरूमा नराम्रै नराम्रो भइरहेको छ, भनौँ न परिवारहरूमा काहीँ चोटपटकहरूको योगहरू बनिरह्यो, कसैका अपरेसनका योगहरू भए, धन पैसाहरू नासियो, नराम्रा आरोपहरू लागे र त्यस्तै गरेर घरमा पालेका पशु भए चौपायाहरू दोपायाहरू भनेका मनुष्यहरूलाई, चौपाया भने चार पाउ भएका पशु पक्षीहरूलाई अनिष्ट हुँदैछ, घरमा बस्न दिँदैन। यी अनेक प्रकारका तनावहरू रहेका छन् भने एउटा मात्र उपाय रहेको छ, तपाईँले यो अब अनिवार्य गर्नुहोला, नत्र भने तपाईँको अहिले सुरुवाती मात्रै अन्तिम चरणमा पुरै खतम हुन्छ पनि भनेर भनिएको छ। हो त्यसैले भगवान महाकालेश्वरलाई सम्झेर भगवान शङ्करजीलाई भने दुध ज्वालाद्वारा अभिषेक र गङ्गाजलद्वारा अभिषेक गराएर 108 शिवलिङ्गमा ओम नमः शिवाय वा राम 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 भनेर पनि बेलपत्रलाई पनि यदि चढाउनु भयो भने शनिको पीडाबाट भने तपाईँ निवृत्ति अवश्यमै प्राप्ति गर्नुहुनेछ र यहाँभन्दा पछि भएका भावी समयहरू भने तपाईँहरूका सुखमय बन्नेछन्, आनन्दमय बन्नेछन् मित्र अनि महानुभावहरू। र अब त्यस्तै चौथो भावमा सुख भावमा, मातृभावमा र तपाईँहरूको जीवनहरूमा जे जति सुख होस्, तपाईँको कार्य गर्ने गरिरहेको कामहरूमा पनि एउटा शुभ होस्, सुन्दरता होस्, राम्रो होस् भन्ने हेतु अनि उद्देश्यले पनि गरिएका कार्यहरू विशेष सफल बन्दैछन् भने जीवनहरूमा मातृसुख, मातृप्रेमहरूको भावहरू सदैव बढ्दै जाने योगहरू पनि बनिरहेको छ। चौथो भावको बृहस्पतिले व्यक्तिलाई बुद्धिजीवी बनाउँछ, व्यक्तिहरूमा भनौँ न एउटा लोकप्रियता बढ्दै जान्छ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। एकदम पावन समय पनि रहेको छ जुन मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि केन्द्रमा बृहस्पति एकदम राम्रो शुभ रहेको छ। र अब छैटौँ भावमा केतु, यसले गर्दा व्यक्तिहरूलाई अलिकति कमजोर मनस्थिति बनाउन सक्दछ, शत्रुहरूबाट पीडा बन्न सक्दछ र शरीरहरूमा रोगको उत्पत्ति रहन सक्दछ र साथसाथै रोग, ऋण, रिपु, शत्रु भन्ने व्यक्तिहरूमा पनि शत्रुताको भावना भने बढेर रहन सक्दछ मित्र अनि महानुभावहरू। छैटौँको शुक्र केतु ग्रहले भने तपाईँलाई अलिकति अनिष्टता नै अलि अवश्यमै रहनेछ। अदृश्य रूपमा तपाईँमाथि प्रहार हुन सक्छ, अदृश्य रूपमा तपाईँलाई गिराउन खोजिनेछ र तपाईँ विशेष गरेर पारदर्शी व्यक्ति हुनुहुन्छ, दूरदर्शी व्यक्ति हुनुहुन्छ, सिद्धान्तवादी हुनुहुन्छ, न्यायप्रिय व्यक्ति हुनुहुन्छ। त्यसैले तपाईँलाई यी यस्तो चिजहरूबाट भनेको कुराहरूको लहलैमा कदापि पनि लाग्दैनन् र तपाईँलाई एक ढिक्का भएर अझै अगाडि बढ्नको लागि जनताको जनमत भने अवश्यमै रहने गर्दछ। र दशम भावमा रहेको छ चन्द्रमा। दशम भावको चन्द्रमाले व्यक्तिहरूको कार्य क्षेत्रलाई एकदम राम्रो बनाउँछ, कर्म गर्ने एउटा जागर व्यक्तिहरूमा वृद्धि गराएर अगाडि बढ्दछ भने एकादश भावमा मङ्गलले व्यक्तिहरूलाई भने हरेक क्षेत्रहरूबाट जहाँ विचारको विमर्श हुन्छ, जहाँ ज्ञानको विमर्श हुन्छ, जहाँ एउटा शक्तिको प्रदर्शन हुन्छ, यस्ता ठाउँहरूबाट आफ्नो वीरता, आफ्नो भएको कला, आफूमा भएको शक्तिलाई एउटा प्रदर्शन गरेर लोकप्रियता बटुल्न सक्ने योग पनि बनिरहेको छ भने बाह्रौँ भावको सूर्यले अलि पितालाई सँग अलिक राम्रो सम्बन्ध बन्दैन भन्छ भने बुध ग्रहले भने स्त्रीहरूबाट अलिकति पीडा, दिदीबहिनीहरूको, फुपू फुसासुहरू जो जति रहेका छन् एउटा सम्मान दिने व्यक्तिहरूबाट आफूले सम्मान गर्न सकिने छैन, जसको कारणले गर्दा भएको सम्बन्ध अलिकति दरार आउन सक्छ भन्छ भने शुक्र ग्रह बाह्रौँ भावमा भएको कोही स्त्री लम्पट हुन्छ, स्त्रीसँग धेरै रमणहरू गर्दछ पनि भन्छ भने बाह्रौँ भावको राहुले तपाईँको भएको र विदेशमा भए पनि तपाईँलाई अलिकति काम गर्न अलिकति अप्ठ्यारो असहजतापनहरू पनि रहन्छ र तपाईँको सायद निद्रै पर्दैन, निद्रा परे पनि राम्रोसँग निद्रा लाग्दैन पनि भनेर भनिएको छ। त्यसैले यी कुनसँग सम्बन्धित तपाईँको रह्यो र तपाईँका कस्ता कस्ता।